एक लट माथि क्याप्चर गर्दै आउने हो कि माथिसम्मै गएर।
हजुर, यति बेला हामी पूर्णिमाको मेला गुल्मीको यो एकदम भव्य मेला हुने ठाउँ अर्जे भन्ने ठाउँमा छौँ। हामी यहाँको मेन ठाउँमा पुग्न लागिरहेका छौँ। यो अर्जेको तपाईँले पिङहरू देख्न सक्नुहुन्छ। यो पूर्णिमाको अन्तिम मेला हो र गुल्मीको एकदमै सबैभन्दा धेरै मान्छे हुने ठाउँ पनि भन्ने गरिन्छ यो अर्जेकोलाई। विशेष गरी त्यहाँ निस्किँदैछौँ।
बाङ्गो एउटा मानवताको ढुङ्गाले साथ दिनुहोला।
जेरीहरू पाकेकै छन्।
तपाईँको सानो सहयोगले गर्दा नै आज हामी बाँचिरहेका छौँ। कृपया सक्दो सहयोग गरिदिनका निम्ति हामी हार्दिक अनुरोध गर्दछौँ। सहयोगी हात अगाडि बढाएर साथ दिनुहोला। सबैलाई भगवान्
अर्जेको पोखराबारीमा नेपालकै सबैभन्दा धेरै मान्छे आउने ठाउँ धुलो सरायमा भनेर चिनिन्छ। तपाईँहरूलाई यहाँको दृश्यहरू कस्ताको कस्तै देखाउँदैछौँ।
के छन् त मान्छे त यार।
ठुलो सराय
धुलो त अति उडो। यहाँ स्वतन्त्र पार्टी 19 गते आउँदो रहेछ नि रवि लामिछाने।
गाउँ छ है, फेरि झन् गर्छ।
हुन्छ। प्रसिद्ध अर्जेको पूजा र
मान्छेले देख्छन् म कुन हालेर भित्ता हालेर हानिदिइहाल्छु क्या, मान्छे हिँड्न न छिटो यार।
हार्दिक कता हो त नि? त्यता हो। हामी अब पोखराबारी क्या दामी देख्यो यार भ्यू। हामी अब यो ट्याक्कै ओ my God, ओहो छिर्न सकिन्न त्यहाँ त यार। ठिकै छ फेरि। त्यही छन् त मान्छे त।
छिर्ने पो गाह्रो छ त्यहाँ त।
कता छेउ छेउबाट जाऊँ क्या? भोलि यार छिर्न त मुस्किल छ त्यहाँ त यार। आउने र जाने एकै ठाउँमा छ क्या। ती बवाल छन् यार। हामी ठ्याक्कै पोखराबारी अर्जेको भन्ने ठाउँमा आइयो।
पत्र तरिकाले सरायमा
सराय त्यहाँनिर खेलिरहेको रहेछन्, यहाँ खेलिरहेको रहेछन्।
यताबाट घुमी घुमी
8000को मोबाइलमा स्क्रिन हाल्न पनि अब
चोड्यो होइन त लाङ्गे सराय जम्मा हुन्छ।
यतानिर के गरिहाल्नु मिल्छ कि? धुलो अति भयो धुलो, त्यहाँ मान्छेको भिड, लाइट मिलेको ठाउँमा त बवाले आइदिन्छ।
राम्रा युवती सरा फेरि राम्रो हुन्छ कि कमरेलमा हो किन?
अब हामी यो हामी निस्क्यो होला नि
ल्याएर आउँछु मैले एकजना एक्लै भयो अरे।
बाटो रोकेर नौ
तपाईँहरूलाई होइन के, तपाईँहरूलाई होइन।
सागर भन्नु म त उसको साली जस्तो देखेको फोन गर्नु त। बल्ल हामी यहाँनिर झऱ्यो ठ्याक्क अलि बल्ल भयो पार्किङनिर, पार्किङ बाइकको पार्किङ।
पार्किङमा अहिलेको ठाउँमा बाइक राखेकोमा,
बिहान गाडीमा आएको होइन र?
बाइक राखेको ठाउँमा के पार्किङमा?
छको गाडी त।
हजुर भेटाएन गर्दैन।